15 वर्षको उमेरदेखि सङ्घर्षको बाटोमा हिँड्दै आफ्नो जीवन समय, माया र त्याग सन्तानलाई अर्पण गर्ने एक आमा। दिनरात काम गर्दै दुःख सहेर आँसु लुकाएर आफ्नो छोराको भविष्य उज्जवल बनाउन जीवन बिताइन्। तर समयको कठोर घडीमा यही छोराले उल्टै आमामाथि आक्रमण, आरोप र अपमानको बाटो रोज्यो। आमामाथि बारम्बार आरोपहरू लगाए। सामाजिक सञ्जालमा गाली गलोच, अरूसँगको फोटो जोडेर बदनाम गर्ने षड्यन्त्र र मान सम्मानलाई भुइँमा पुर्याउने पोस्टहरू। आमाले आफ्नो मान सम्मानको रक्षा गर्न मानहानिको मुद्दा दर्ता गरिन्। त्यो मुद्दा साइबर क्राइम र मानहानि सम्बन्धी कानुन अन्तर्गत मात्र थियो, जसको उद्देश्य थियो न्याय पाउनु र भविष्यमा यस्ता कार्यहरू रोक्नु, आफू स्वतन्त्र भएर बाँच्न पाउनु। तर कानुनी प्रक्रियाको सुरुवातसँगै अर्को पीडादायी खेल सुरु भयो। छोराले कानुनी दस्तावेज र निजी विवरणहरू फेरि सामाजिक सञ्जालमा सार्वजनिक गर्यो। मुद्दामा भएका कुरा पुनः सबको अगाडि ल्याएर यो कार्यले पुरानो घाउलाई नयाँ चोट बनायो। यो कार्यले कानुनको मात्र उल्लङ्घन गरेन, आमालाई फेरि फेरि मानसिक यातना दिने एउटा निर्दयी चक्र दोहोर्यायो। आज आमा बाहिर रुँदै हिँडिरहेकी छिन्, मानिसको नजरमा बारम्बार अपमान भोग्दै, जबकि छोरा महलमा मौन बसेको छ, कुर्सीमा खुट्टा हल्लाएर, सिङ्काले दाँत कोट्याएर भन्छ, यो त केही होइन। के यो नै न्याय हो? आमा जन्म दिने कारण गलत हो? आमा बाहिर रुँदै हिँड्नु उचित? आमा बदनाम भएर कानुनको दस्तावेज सार्वजनिक गर्नु गलत? पुरानो पीडा दोहोर्याउँदै यसलाई रोक्ने जिम्मेवारी को त? नेपाली जनता, समाज, न्यायाधीश, हाम्रो सरकार या छोराको फ्यान फलोवर्स को? यो घटना केवल व्यक्तिगत विवाद होइन, यो हाम्रो समाजको संवेदनशील कानुनी र चेतना र नैतिकताको परीक्षा हो। आमा र सन्तानको सम्बन्धलाई यसरी अपमान र साइबर दुरुपयोगको माध्यम बनाउनु यो न त संस्कार, न त मानवता, न त न्याय। यदि साँच्चीकै छोरा बुद्धिमान छ भने त्यो सामाजिक सञ्जालमा टक्कर गर्दै गाली गलौज बदनाम गर्ने काम गर्दैन थियो। बरु आमाको हात समाएर आउनुहोस्, हामी मिलेर यो समस्या समाधान गरौँ भन्थ्यो होला। बुद्धिमान छोरा हो भने आमाको सञ्जालमा मलाई जोड भन्, आमालाई यहाँ आउनुहोस् भन् भनेर आफ्नो फ्यान फलोवरलाई अडाउँदैन थियो होला। यसको सट्टामा भन्थ्यो होला, आमा तिमीलाई के भयो, तिम्रो त म छु नि यो संसारमा, किन रोकी तिमी भनेर अँगालो हाल्थ्यो होला। गलत यहाँ को? 16 वर्षमा एउटा विधवा जीवन बिताएर अहिलेसम्म बाँच्ने आमा या 22 वर्ष पुर्याएर दुःख कष्ट आमाले हुर्काएर पैसा कमाएपछि आमालाई सडकमा ल्याउने छोरा, गलत को? आमा गलत थिइन् हो माने, विवाह गरिछिन्, केटा खेलाइछिन्, के आमा होइन? त्यो पनि मानवता हो र? के यही संस्कार हो हाम्रो? कति नेपालमा छोराहरू पनि त ड्रगमा फसेका, कुलतमा लागेका, नराम्रो कामको बाटोमा लागेका छोराहरू छन् नि, तर त्यो आमाले छोरा त्याग्न सकेको छ त? त्यो छोराको बदनाम गरेर आमा हिँडेकी छिन् त? छैन नि। रुँदै मेरो छोरालाई बचाइदिनुहोस्, मेरो छोरालाई सुधारिदिनुहोस् भनेर सुधार केन्द्रमा पैसा तिरेर हालेकी छिन् नि आमा, कति आमाले। तर आमाले गलत गर्दैमा आमालाई रोड छाप बनाउने, यो कहाँको महानता, यो कहाँको संस्कार हो? झुटी भएछिन् आमा, तर छोरा सच्चा थियो भने जुन काण्ड सामाजिक सञ्जालमा छ्रस प्रष्ट छ्रष्ट यत्र तत्र गर्दैन थियो होला। छोरा थियो भने उसले आफ्नो आमालाई कसरी हुन्छ खुसी र सुखसँग पाल्थ्यो होला। यहाँ मैले कसैको सपोर्ट गरेको होइन। कोही आमा हुनुहुन्छ, कोही छोराछोरी हुनुहुन्छ मलाई हेर्ने, सबैले बुझिदिनुहोस् होइन, गलत कोही नहुँ, कोहीसँग कोही लडेर जित्नेवाला केही छैन होइन। कति विश्वयुद्ध पनि त भयो हाम्रो है, आखिरी लडेर मरेर जाने नै हो नि।
यसको पक्षमा बोले पनि भोलि आमा छोरा हो, उनीहरू मिलिहाल्छ होइन। किन भन्दाखेरि मिल्नुपर्छ, त्यो एउटा नैतिकताको कुरा हो होइन, समाजको कुरा, सामाजिक कुरा हो होइन। किन भन्दा यो संसारमा आमा बाउ भन्ने कुरा यस्तो बहुमूल्य चिज हो है, नपत्या भएदेखि गुमाइसकेपछि मात्र त्यसको चाहिँ महत्त्व थाहा हुन्छ है। धेरै मान्छेलाई मैले बारम्बार यो कुरा भन्ने गर्छु होइन। त्यसले गर्दा आमाहरूले पनि त्यो कुरा सोच्नुपर्छ है, बाबुआमा बिनाको टुक्रो र त्यसपछि छोराछोरी बिनाको बुङ्गा भयो भने जिन्दगी कस्तो हुन्छ भनेर होइन। त्यसले गर्दा कसैले पनि यो नानु सिंह ठकुरी दिदीको पक्षमा लागेर या आयुष भाइको पक्षमा लागेर कसैले पनि केही कुराहरू नबोलिदिनु होइन। किनकि भरे उनीहरू आमा छोरा हो, जसरी पनि मिल्नुपर्छ यो कुरा हुन्छ, हुनसक्छ केही कुराले अब दिदीको पनि मन टुटेको होला, यताउता होला, अब त्यो कुराले गर्दा यस्तो भयो होइन। तर यो के भन्दा यो सबै कुरा अहिले जे गर्नुभएको छ नि नानु सिंह दिदीले होइन, यो सबै एउटा आवेगमा आएर गरेको हो या कसैले उचालेको होला यहाँ। किन भन्दाखेरि धेरै छन् यो के अरे सिङ्गल महिलाको खोल ओढेर दुनियाँको ओछ्यान तताउनेहरू होइन, त्यस्तोहरूको कारणले गर्दा पनि अब दिदी उचालिएको हुनसक्छ है। त्यही भएर बेलैमै सचेत हुनु दिदी होइन। आमा र छोराको जस्तो सम्बन्ध, यस्तो पवित्र सम्बन्धमा यस्तो खालको यो कानुनी झमेला गरेर चाहिँ त्यसरी आफ्नै छोराको समय बर्बाद, तपाईँको आफ्नै समय बर्बाद, प्लिज त्यस्तो काम चाहिँ बन्द गर्नु होला तपाईँले। हामीले।
खुर्पाको बेड होइन। एउटा बिहा गरेर गएको छोरीलाई माइत आउँदाखेरि माइतमा भएभरको साका सन्तान सानो बच्चादेखि लिएर बुढोसम्मले भन्नु नभन्नु भनेर वचन लगायो भने त्यो चेलीको मन कस्तो हुन्छ होला। र बाहिरबाट आएर राज गरेर बसेको, यहीँ उठाएको पैसा यहीँनिर बाँड्ने चाहिँ सबैको प्यारी भाउजू, सबैको प्यारी बुहारी भएर बस्दाखेरि त्यो प्यारी भाउजू र प्यारी बुहारीको नाक कत्रो हुन्छ होला। देखिस्, राज गरेको छु मैले अरूको देशमा आएर, हेर आफ्नो चेलीलाई कस्तो गर्छ र मलाई हेर बाहिरकोलाई कस्तो गर्छ भनेर कति नाक घोक्राउँछ होला है बिचरा त्यो चेली। आफ्नो माइतमा कति भएसभरको बेइज्जत है, सानो बच्चादेखि लिएर ठुलो बुढाबुढीदेखि लिएर सारा दुनियाँले त्यो एउटालाई मार्नु आँटे। अन्त बाहिरबाट आएको पैसा बाँड्छ नि त त्यसले चाहिँ, त्यो चाहिँ सबैको प्यारो क्या। यस्तो माइत घर चाहिँ कसैको नहोस्, हात जोडेर बिनती।
अहिलेको हालको टपिक है, आयुस र एलिजे र आयुषको मम्मीको मुद्दा हाल्नुभएछ होइन। हाम्रो समाजमा चाहिँ छोराहरूले चाहिँ छोरा बुहारी भनौँ न, स्वास्नी ल्याइसकेर छोराछोरी पाइसकेको छोराले आमा बाउलाई सम्पत्ति दिएन भनेर मुद्दा हालेर आमा बाउलाई चारतिर रुवाई रुवाई घुमाएको केसहरू कति छ कति छ के। त्यस्ता केसहरूमा चाहिँ कोही बोल्दैनन् होइन। यहाँ अहिले आयुस र एलिजेलाई मम्मीले मलाई रेखदेख गर्न पर्यो, मेरो कोही छैन, मलाई मेरो आत्मरक्षाको सुरक्षा चाहियो के समथिङ के भनेर मुद्दा हाल्नुभएको जस्तो लाग्छ है मलाई चाहिँ। खासमा मैले त्यो मुद्दा के बारेमा हो भन्ने नै राम्रोसँग बुझेँ छैन। त्यो बारेमा मुद्दा हाल्दाखेरि चाहिँ ओहो आमाले छोराहरूलाई यतिसम्म कसरी गर्न सक्छ, कसरी गर्न सक्छ। त्यही छोराले आमा बाउलाई रुवाउँदै घुमाएको केसहरू त तपाईँहरूले देख्नुभयो होला नि, कति रुवाउँछन् आमालाई। अनि हामी आमा मात्रै ओहो मेरा छोराछोरी ओहो मुटुका टुक्रा हो गरेर लुप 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 गरेर बसिदिनु पर्ने, छोडिदिनु पर्ने। त्यस्ता छोराहरूले त आमा बाउलाई पनि त माया गर्नु पर्यो नि त। दोहोरै हुन्छ कि। अब हामी अहिलेको अवस्थामा कस्तो आइसक्यो भने सबैले आफ्नो आफूलाई माया गर्ने अवस्था आइसक्यो के। छोरा बुहारीले पनि अहिलेका सासूहरूलाई कति कसले हेरेछन् आमाहरूलाई, छोराहरूले कतिले त बिचरा कति दुःख गरेर खाइरहेका, कति पाइ पाइ जम्मा पैसा जम्मा गरेर राखेका आमा बाउको त्यो पैसा पाउनको लागि भनेर फकाई फकाई घर गएर फकाएर त्यो पैसा सबै तानेर लिएर गएर अनि वास्तै नगरिकन बस्ने छोराहरू कति छन्, छोरा बुहारी। त्यस्तातिर चाहिँ ध्यान नजाने तिमीहरूको। अनि त्यसपछि कस्ती आमा, कस्ती यो आमा ऊ आमा भनेर त्यो नानु दिदीलाई सराप्न चाहिँ तिमीहरू जाने, लाज नभएकाहरू। त्यतातिर नि हेर न, छोरा बुहारीले कति आमा बाउलाई कति टर्चर देखान्। त्यो बाबुआमाले के खालान् भनेर त्यो बिचरा बाबुआमाले पाइ पाइ जम्मा गरेको सम्पत्ति तानेर लिएर जाने त्यस्ता छोराहरू त छन् त। अनि तिनीहरूलाई चाहिँ आमाको माया नलाग्ने। अनि त्यसो हामी आमा चाहिँ बिचरा मेरो छोरा भनेर त्यो लाठे भएको स्वास्नी पाएर छोराछोरी पाउने भएको छोरालाई चाहिँ बिचरा मेरो छोरा भनेर अनि माया गरिदिनु पर्ने, दोहोरो हुन परेन। आमासँग सम्पत्ति छैन, आमासँग केही छैन, खान बस्नलाई त उसलाई सुरक्षा त चाहियो नि त। कसलाई गुहार्न जाने त? त्यही एउटा छोरो हो।